त्यो काँडा भएको ठाउँबाट नि गएर यसो पोलेर बसेछ क्या त्यहाँ होइन। अनि त्यो पोलेर लिएर यस्तो दुःख गरेर, एकदम दुःख गरेर चाहिँ लिएर गयो। अनि त्यो हुन्छ नि त्यो पोल्ने सामान के, त्यो चाहिँ लिएर गएर पोल्यो। पोलेपछि त अब पोलेर बसेको त के भएछ भन्दाखेरिमा त्यो बलेको हुन्छ नि, त्यो बालेको के आगो बाल्छ नि, त्यो चाहिँ सकिएछ। त्यहाँ माथि पुरै उस गर्ने डढाउन नभ्याउँदै पुरै सकिएछ। लास्टमा त उही माथि आएछ सबै त्यो अरिङ्गालको माउहरू। हालो हालो, स्वागत छ तपाईँहरूलाई मेरो आजको भिडियोमा। तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र मेरो चाहिँ यस्तै छ, ठिक ठिकै छ मेरो चाहिँ। ठ्याक्कै भन्नुपर्दा मलाई अलिअलि रुगा लागिरहेको छ। अनि ठ्याक्कै तपाईँहरूलाई म यहाँ देखाउँछु। अब यो चाहिँ तपाईँहरूले देखेर चिन्नु भएको छैन भने सीताकुण्ड चाहिँ हो यो। यता चाहिँ जनक छ साथी, दुईजना यसो ट्याक्कै मेलोमेसो भएको बेला आएको। जाउँ।
रेस हुनलाई आएको कन्डिसन यस्तै छ। अहिले चाहिँ यो रम्फू नगरपालिकाको वार्ड नम्बर
3 5 4।
3.4मा छौँ हामी। यो त देखाइदिउँ।
मैले चाहिँ यहाँ नबुझेको यो वडा नम्बर 3 र 4 भन्दो रहेछ। 3 5 4 कसरी भयो? आधा आधा वडा नम्बर त 3 5 4। पहिलाको चाहिँ यतापट्टिको स्कुल चाहिँ यो थियो होला पहिला। अनि अहिले चाहिँ अब सबै ठाउँमा यो खालको भवनहरू बनेछ नि त। यस्तो रहेछ सीताकुण्ड। बेसाला खाना मिल्छ कि नै? यतै रहेछ, मिल्छ कि नै भने।
यसरी खान्छ र
हेलमेट त छैन है जनक, एउटा त तिम्रो हेलमेट छैन। हुँदैन यस्तो गाउँतिर चोर्ने हुँदैन,
बजारतिरै हेर्छ होला।
बजारतिर अलिकति।
त्यति बेला हामी आउँदा बजार लाउँदा भए यतातिर खाना बनाइरहेको थियो, के के नास्ता सास्ता,
ए म आउँदाखेरि भलिबल खेलाइरहेको थिएँ।
भलिबल पनि खेलाएको थियो, भिडियो गरेर आएको थिएँ मैले अलिकति। त्यो अनि मोबाइल बिर्सेको अब सर लगाइदियो।
पसम नपसम पसम नपसम। हामी के अब उतैबाट जाने हो कि कसो के हो
यताबाट अलिक तलतिर जाउँ, यही बाटो तल पनि फर्किन्छ, अलिक तलतिर गएर उता गएर अलिकति भ्यू हेर्ने।
भ्यू हेर्ने? ल यहाँसम्म आएको थियो। हो कति ठुलो बसेको यहाँ। उडी मास्क लाउनु पर्छ। हिजो मात्रै पानी परेको थियो अनि आज फेरि पर्ला पर्ला जस्तो पनि गरेको थियो, तर परेन, घाम लाग्यो आज चाहिँ। ल यो खालको चाहिँ छ मजाले गाउँतिर त अब पुरै जङ्गल, पुरै दुःख कुरो के सब गाउँको जतिले सब बारी सब छोडेको छ कि घर छोडेको छ होइन। हो यहाँबाट कहाँ जाने हो? यहाँबाट माथि जाँदो रहेछ त।
गाडी कहाँ होला नि यहाँ, कहाँ रहेछ र गाडी त खुब हिँडेको त फेरि।
हिँड्ने जाउँ न, के के हो?
माथि जाऊँ न त जानु।
मिल्छ कि मिल्दैन? ल मान्छे एकदम हिँडेको जस्तो देखिएछ, तर हामी चाहिँ कहाँ के रहेछ र होइन। तर यो वैशाख लागेपछि अब भरै हुँदैन, हावाहुरी पानी है, त्यही भएर बचेर हिँड्नुपर्छ। ट्याक्क गाउँमा ट्याक्क डाँडामा घर छ त यहाँ त, सानो चिटिक्क परेको। अहिले चाहिँ यस्तो छ, अब बिरुवाहरू पनि ट्याक्क अब पात झरेर उस गरेर बस्नलाई तयारी भएर बसेको छ।
तर यता गाडीहरू राम्रै हिँड्छ जस्तो छ। के रहेछ यहाँ? टावर हेर्न आएको हो कि हो?
के अरे?
टावर जस्तो नि रहेछ। ए यता गाउँ रहेछ नि त, जाने हो र उता फेरि अघि जस्तै यसबाट फर्किनुपर्छ।
टावर।
ए यहाँ ट्याङ्की रहेछ के?
ए, त्यसो गरौँ न त,
के गर्नु पर्यो?
माथि ट्याङ्कीतिर जाऊँ न। त्यहाँबाट अलिक मजाले भ्यू देखिन्थ्यो होला।
भ्यू त उतैबाट उता हेर्ने भए उता जानु पर्यो के रे?
त्यहाँबाट यता पक्का त रहेछ, त्यहाँबाट उता जाने ठाउँ छ कि छैन?
यहाँबाट
जाउँ त ट्याङ्की घाटतिर जाउँ न।
कहाँ?
त्यहाँ
राम्रो त
यहाँ रहेछ र अन्त बाटो त
बाटो त छ, अब उता तल्लो बाटोमा झर्ने हो कि होइन?
घरमा।
के हो अब टङ्की नै होला नि, पाइप आएपछि त तानेको रहेछ होइन यो।
त्यसो भने कस्तो सानो ए त्यसोलाई टावर यहीँ यहाँ ट्याङ्की राखेपछि त अब घरलाई पानी खानु हो नि त।
अँ होइन रहेछ कि टावर पनि
ए टावर फेरि कस्तो खाले टावर हो त? अर्को नै गराएर नि।
उस हो क्या, वायरलेस वाइफाईको होला नि। के को टावर रहेछ यो? ल हेर्नुहोस् गाउँतिर,
खतरा टावर अर्को
उता त निस्दी होइन र के के हो रहेछ।
हो।
ल गाउँतिर चाहिँ यस्तो छ, मकै छर्ने चटारो छ अहिले चाहिँ आजभोलिको समयमा। यो के रहेछ लेखेको पनि छैन।
के खोला हो यो? कीर्ति खोला त होइन नि, कीर्ति खोला त होइन।
होइन
कत्रो ट्याङ्की हो त, सानै छ कि
के छ
पानी के आयो?
तानेको रहेछ क्या नि यहाँ,
होइन, यहाँबाट त सप्लाई हो।
कुनबाट आएको कुनबाट गएको भन्ने भयो नि त।
आएकोमा त अन अफ त किन राख्नु पऱ्यो, आएको त माथिबाट हाल्नु पर्ने।
त्यही त नि,
त्यो त अन अफ त किन पाइन्छ र आएकोमा?
कहाँ रहेछ? जाउँ माथिबाट पानी हालेको छ फेरि। आधी बाटो हिँड्दा हिँड्दै तिमीले के भन्छ? ए टावर नै त होला नि।
टावर पनि
हो कि
टावर त अलि अर्को गराएर
न यो माथि माथि के के राखेको थियो त्यो पुरै उस जस्तै
होइन, टावरमा यो पनि राख्छ राख्नु त, तर त्यो अर्को नगराइ सोझै फिट गरिदिए क्या।
त्यत्तिकै अग्लो भयो छ के अरे भनेर होला नि।
एनटिसीको टावर कतिको आएको चेक गरौँ न।
त्यो एनटिसीको हो कि एनसिएलको हो?
एनटिसीकै होला क्या लगभग। ए फुल आएको क्या, एनटिसीकै होला। चार बन्न लागिदिएको रहेछ यार।
चार भन्दा हो
अँ
कति छिटो हो त।
टावरै हो त।
के रहेछ यो?
यहाँ त भित्र जानु ढोकै छैन कतैबाट।
उताबाट छ त। यस्तो ठाउँमा धेरै बस्नुहुन्न है फेरि, करेन्टले हान्दा फेरि। ल हेर्नुहोस् यस्तो बेहाल छ गाउँतिर, जताततै के सब ठाउँमा यसरी। ल हेर्नुहोस् यस्तो मजाले डाँडामा होइन, बारी कोदो हरेक चिज हुने ठाउँमा अब के भन्ने यो खालको चाहिँ छ। त्यो चाहिँ हाम्रो दुर्स दाईको घर है जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ मलाई। यो सब बारी यस्तरी छोडेको छ कि सबै ठाउँमा यस्तै हो फेरि, यहाँ मात्र पनि होइन कि। ल यता चाहिँ अब योसम्म निधि पऱ्यो जस्तो लाग्छ, उता चाहिँ टाढा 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 चाहिँ निधि हो, योसम्म चाहिँ रामपुर हो। पाकेको छ र खाना पाइएछ मिलेछ।
अलिअलि रहेछ।
खाउ खाउ खाउ, म त खानै मिल्दैन यस्तो रुगा ला तानेर खाउ न। तान्न चाहिँ फेरि यस्तो अङ्कुशी चाहिन्छ।
तिम्रो फेरि यो हात किन हो जहिले यस्तो गर्ने बानी तिम्रो यो यस्तो।
के आफ्नो बानी हुन्छ।
त्यही त अझै हिँड्दा पनि यसो यसो गर्दै हिँड्छ नि, हो कि नै? त्यो मेसो पाउँछ आफैले।
सुरक्षित राखेको कि दाहिने हात, दाहिने हातै केही भइहाल्यो भने त गाह्रो हुन्छ नि।
होला होला, खाइभइहाल्छ क्या अरूले उस गर्ने ठाउँमा जति त पुग्ने हात पुग्ने ठाउँमा त।
मौ छ बिना अलिकति।
ल ऐसिलो खाइरहेछ साथीले, तर म त रुगाले एकदम चाप्या, कस्तो चिला छ भित्रभित्र, पानी बगेको छ। आऊ यस्तो पनि भइरहेछ। तपाईँहरू पनि ख्याल गर्नु होला है बेलामा। मौसम फेरि यस्तो छ, त्यही भएर छिट्टै फेरि रुगा लाउने सम्भावना हुन्छ मलाई जस्तै। तपाईँहरूलाई सुरक्षित गराएको मैले। आज त धेरै हेरियो, धेरै फ्रेस भयो त यार आज त।
अनि कति धेरै ठाउँ हेरी हेरी
ओ गर्दै ओइ त्यो नि गुल्टाको कि के हो? ओ ल यहाँदेखि सुरु हुन्छ रामपुर। अनि यस्तो हुँदा हुँदै यहाँनिर चाहिँ बाँदरकुना हो है यो। यस्तो भएर यस्तरी आउँछ रामपुर। यहाँ त छेकिया यस्तै छ। यस्तो वनतिर त कति गाई चराउँदै बाख्रा चराउँदै हिँडियो, अझै पनि त्यस्तै छ समय त। तर छोडिएको धेरै भइसकेछ मैले पनि। हो हो धेरै फ्रेस भइयो, आफ्नै गाउँतिर डुले जस्तै फिल भइरहेको छ मलाई। तपाईँहरू पनि यो यस्तो खालको उसहरू हेर्नु न, यस्तो फोहोर भएछ निगाला यस्तै यस्तै भइरहेछ। म चाहिँ मैले मास्क र हेलमेट लाउँदिनँ बाइकमा हिँड्दा, ठ्याक्कै साथीको बाइकमा आएको। अनि यो रुगाले च्यापिरहेको छ, झन् च्याप्छ कि हावाले हान्दा हान्दा जस्तो फिल भयो। घरै सुतेर पनि बस्न पर्ने हो, तर के उस गरौँ भनेर यसो आएको ठ्याक्कै, त्यही भएर त्यही सुरक्षित गरेर हिँडिरहेको छु। मैले नखाएको फाइदा भेटायो उनले।
अलि राम्रो रहेन कि। पोहोर हामी त्यता जाँदाखेरि त कति थियो कि कति सब पाकेर सब खेर जाने रहेछ।
कहाँ
त्यही उसतिर के भन्छ अघि मैले भन्दा थिएँ
कहाँ भन्थ्यो?
लिन्दीतिर के।
ए लेनीतिर? लेनीतिर के गर्न गएको तिमीहरू?
हामी त्यही मह खोज्न भनेर गएको, काकाको साथी थियो कि एउटा त्यतै घर भएको, उस घरतिर गएको कि।
ए
काफल र उस खान भन्दा गयो, काफल त्यति पाइएन, ओइसेलो त कति खाइयो कति।
ऐसेलो त त्यही त हो, खाएदेखि चराले खान्छ, नत्र भने खाएन त्यत्तिकै जान्छ कि यो वनमा चाहिँ। काफल पनि अब पाक्ने बेला हो गाउँतिर, यो वैशाख र
चैत वैशाख कहाँ हो कि
चैत वैशाख त हो, तर हाम्रोतिर अझै ढिलो पाक्छ के, जेठतिर हो क्या।
आजभोलि ढिलो भएको कि, नत्र पहिला पहिला चैतैमा कस्तो पाक्थ्यो।
हो त नि, त्यस्तै छ त। यस्तै छ होइन। मजाले गाउँमा बस्दा एकदम रिल्याक्स हुने, मजाले हेर्नु न, एकचोटि फिल गर्नु है। ल हेर्नुहोस् कराएको चरा कुखुरा, के अरे कुखुराहरू चराहरू कति मजाले कराउँछन् कि, त्यही भएर एकदम रिल्याक्स फिल हुन्छ। ल एकचोटि सुन्नु है। ल निहुल चरीहरू एकदम कराइरहेछ यो जङ्गलमा हो पुरै। ओ ल हेर्नुहोस्, सिमाल फुलेको भन्छ नि यहाँ सिमाल रहेछ। मैले एकचोटि हाम्रो गाउँको यो सिमाल देख्दा ठ्याक्कै याद आयो। यो सिमालको जुन जुन एकदम अग्लो हुन्छ नि त, यहाँ त ठ्याक्कै यो बाटो बराबर जस्तो भइरहेछ, यहाँ बाटो छ होइन, अनि यसरी यहाँ बराबर जस्तो, तर एकदम अग्लो हुन्छ नि त यो सिमल त। अनि हाम्रो गाउँको केटाहरू चाहिँ त्यो सिमलमा चाहिँ ढुङ्गाले हान्नु पनि नपुग्ने, अनि के अरे त्यतिकै के ढुङ्गाले हान्थ्यो र त्यसमा चाहिँ के भन्छ अरिङ्गाल हुन्थ्यो। त्यो अरिङ्गाललाई अब त्यो देखेपछि त अब ढुङ्गाले हान्दा धेरै माथि भएको, अनि केटाहरू त पुरै त्यो यसमा त काँडा हुन्छ नि, फेरि यो सिमलमा त काँडा हुन्छ तल तल त, त्यो काँडा भएको ठाउँबाट नि गएर यसो पोलेर बसेछ क्या त्यहाँ होइन। अनि त्यो पोलेर लिएर गयो, यस्तो दुःख गरेर एकदम दुःख गरेर चाहिँ लिएर गयो। अनि त्यो हुन्छ नि त्यो पोल्ने सामान के, त्यो चाहिँ लिएर गएर पोल्यो। पोलेपछि त अब पोलेर बसेको त के भएछ भन्दाखेरिमा त्यो बलेको हुन्छ नि, त्यो बालेको के आगो बाल्छ नि, त्यो चाहिँ सकिएछ। त्यहाँ माथि पुरै उस गर्ने डढाउन नभ्याउँदै पुरै सकिएछ। लास्टमा त उही माथि आएछ सबै त्यो अरिङ्गालको माउहरू सब टोक्न थाल्छ। केटो त के गर्छ यत्तिकै भुरुत्तै त्यो काँडा भएको ठाउँबाट सुरुत्तै झर्छ। त्यसपछि त त्यसको अब हेरि नसक्नु भएको पुरै खाला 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 पुरै आत्तिएर त्यस्तो भएको। त्यो मान्छे यस्तो भएको थियो कि त्यो होइन, त्यो हाम्रो गाउँको मान्छेलाई त्यही ठ्याक्कै याद आयो कि।
यस्तो भएको घटना त कहिल्यै सुनाएको छैन है मलाई।
हो र तिमीलाई सुनाएको झैँ माथि मैले, हो र मैले कसलाई सुनाएको थिएँ यार, तिमीलाई सुनाएँ, सन्तोषलाई कसलाई सुनाएँ? साँच्चैको घटना हो कि। तिमीले अहिले नै सुनाएको के अरे, तिमीले युट्युबमा गएर हेर, तिमीलाई नै सुना जस्तो हुन्छ है। ल ल फेरि अब एकछिनमा भेटौँ ल। ल अब यहाँ एकछिन बसिन्छ फेरि, उताबाट त हामी निस्क्यो
यहीँ रक्सी आउँदै गफ लाउनु फाइदा हुन्छ यसमा बसेर।
र तास खेल्न होला नि, सुर्र हावा चल्दै। झर जाने त होइन फेरि तल
भिडियो यो बेलडाँडा भयो, यहीँबाट त अनि यता जाने हो नि त। ए हामी त सिधै यता अघि हामीले हेरेतिर गइँदो रहेछ कि सिधै ताकेर नि त यतातिर कि ढुङ्गामा बेसी यता होइन र, त्यही त
कता भनेपछि यहाँबाट तल झर्ने कि।
यो चाहिँ यसो रहेछ कि बाटो।
ल अब चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो। अब चाहिँ यहाँ चाउमिन मगाएको छ खानालाई, तर मलाई रुगा लगाएर यस्तो भएको छ कि खत्तम भएको छ मलाई रुगाले पेलेर। ल आयो नास्ता पनि आयो, अब चाहिँ खाइन्छ। के अरे त्यो खाएको उसलाई के अरे भन्ने खानेकुराको भिडियो बनाउँछ त्यसलाई के भन्छ अरे?
रेसिपी।
होइन यार के भन्दो रहेछ कि त्यसलाई। ल उसले चाहिँ च्याप्पा चटनी सटनी हालेर खायो, म चाहिँ रुगा लागेको भएर सिम्पल खानु लागिरहेको छु। आज चाहिँ त्यस्तै भयो। ल खाएँ ल भन्नु पऱ्यो। अहिले चाहिँ हामी ल बाइक राखेको केटाले, बाइक राख्न यस्तो गर्नुपर्छ फेरि। यस्तै यस्तै बित्यो आज पनि। उस त खाइयो, खाजा पनि खाइयो, तपाईँहरूले हेर्नुभयो। अहिले चाहिँ हामी अब आजलाई यति नै होला यार।